दुर्गे स्मृता आरसिभूति विशेष जन्तौ स्वस्थ स्मृता मतिमती वसमं ददासि दारिद्र्य दुःख भयरिका धन्या सर्वोपकार गणा सदाचित। समादरणीय दर्शकवृन्दहरूमा हार्दिक नमन। धर्मज्योति च्यानल मार्फत विश्व धार्मिक ज्ञानहरू पस्किने क्रममा आज म यहाँहरू समक्ष स्वस्थानी व्रत कथाको चौथो अध्याय लिएर, चतुर्थ अध्याय लिएर उपस्थित भएको छु। यहाँहरूमा माता स्वस्थानीको सदैव कृपा रहिरहोस्। आउँ अब सधैँजसो अब हामी सर्वप्रथम माता स्वस्थानीको कथा सुन्नु अगाडि हामी पुष्पाञ्जली गरौँ। यहाँहरूले पनि आफूसँग भएको यदि फुलहरू छ भने लिनुहोला, यदि छैन भनेदेखि मनमनले मातालाई सम्झिनुहोला। हरि ओम यं ब्रह्मा वरुणिर्मर्तः तन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्तीं सामगा ध्यानावस्थितगतेन मनसः पश्यन्त्यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमत चन्दन चर्चितो जलवपु शुक्लाम्बरा मल्लिका माला अलङ्कृत कुण्डला परिवेशन मुक्तावली शोभिता सर्वज्ञान ज्ञान पुस्तकधरा रुद्राक्षमाला करा वाग्देवी वदनामुदी वस्तमै त्रैलोक्य माताचिरं मुखं करोति वाचालं पङ्गुल्यं गयते गिरं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्प्रसादात् वक्ष्यामि नारायणी कथां नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयं। श्री स्वस्थानी माताको जय, इष्टदेवताहरूको जय, कुलदेवताहरूको जय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी एकचित्त भई सुन। अब म चौधौँ मनुका बारेमा केही बयान गर्छु। ब्रह्माजीका दिनमा सृष्टि, रातमा प्रलय हुन्छ भनेर लेखिसकियो। सृष्टिकाल अर्थात् ब्रह्माजीका दिन अर्थात् सृष्टिकल्पमा महेन्द्र स्वर्गका अधिष्ठाता इन्द्र 14वटा बदलिन्छन्। त्यस्तै मानव जगतका अधिष्ठाता मनु पनि 14वटै हुन्छन्। अन्तरिक्षमा ज्ञान जगतका सञ्चालक सप्तर्षिगण पनि 14 थरीकै हुन्छन्। सबभन्दा पहिला मनु स्वयम्भू मनु, उस बेला महेन्द्र स्वर्गका अधिष्ठाता इन्द्र यज्ञ हुन्। अन्तरिक्ष जगतका ज्ञानको बागडोर सम्हाल्ने सप्तऋषिहरू महर्षि अङ्गिरा, अत्रि, पुलस्त्य, पुलह, क्रतु, वशिष्ठ यी 7 जना महर्षि थिए। मानव जगतका सञ्चालक राजा साक्षात् स्वयम्भू मनुकै सुपुत्र प्रियव्रत उत्तानपाद 2 जना थिए। यज्ञदेवबाट जन्मिएका 12 जना याम भन्ने नाउँले प्रसिद्ध भएका देवता वर्ग त्यस बेला स्वर्गका देवता थिए। दोस्रा मनु स्वारोचिष नाउँका भएका थिए। इन्द्र विपश्चित नाउँका थिए। परावत, तुषित आदि देवगण थिए। ऊर्ज, स्तम्भ, प्राण, वात, वृषभ, निरय, पारिवान यी 7 जना सप्तर्षि थिए। चैत्र, किमपुरुष आदि मनुपुत्र थिए, जो यस भूमिमा सम्राट भएका थिए। तेस्रो मनुको नाम उत्तम हो। त्यस बेला सुशान्ति नाउँका इन्द्र थिए। सुधाम, सत्य, जय, प्रदर्तन और वशवर्ती यी 5 थरी एक थरीमा 12-12 वटाको बयान भएका देवता थिए। वशिष्ठजीका 7वटा छोरा र रज, गोत्र, ऊर्ध्वबाहु, शवन, अनघ, सुतप, शुक्र यी सप्तर्षि थिए। मनुका आज्ञाकारी परशु, दीप्त आदि पुत्र थिए। चौथो मनु तामस नाम भएका थिए। तिनका पालामा शिवी स्वर्गमा इन्द्र भएका थिए। 27-27वटाको एक बथान भएका सुपार, हरि, सत्य, सुधि नाउँका देववर्ग थिए। ज्योतिर्धामा, पृथु, काव्य, चैत्र, अग्नि, वनक, पिबर यी 7 सप्तर्षि थिए। नर, ख्याति, केतुरूप, जानुजङ्ग आदि मनुराज्यका उत्तराधिकारी पुत्र थिए। पञ्चम मनुको नाम रैवत हो। त्यस बेला इन्द्र थिए विभु नाम गरेका। एक एक वर्गमा 14-14 जना देवता भएका अमिताभ, भूतरय, वैकुण्ठ, सुमेधा नाउँका 4 थरी देवता थिए। हिरण्यरोमा, वेदश्री, ऊर्ध्वबाहु, वेदबाहु, सुबाहु, पर्जन्य, महामुनि यी 7 जना सप्तर्षि थिए। बलबन्धु, सम्भाव्य, सत्यक आदि मनुका उत्तराधिकारी राजपुत्र थिए। स्वारोचिष, उत्तम, तामस, रैवत यी 4 जना मनु राजर्षि प्रियव्रत महाराजका वंशका नै राजा हुन्। प्रियव्रतका पुण्य तपस्याबाट प्रसन्न भएका विष्णु भगवानले प्रियव्रतकै सन्तानमा 4वटा मनोतरका स्वामी उत्पन्न गराइदिनु भएको हो। र छैटौँ मनुको नाम च्याचिस हो। त्यसबेला मनोजव नाउँ गरेका इन्द्र थिए। 8-8वटा वर्ग भएका आप्य, प्रसूत, भव्य, पृथुक, लेख भन्ने 5 किसिमका देवता थिए। सुमेधा, विरजा, हविष्मान, उत्तम, मधु, अतिनाम, सहिष्णु यी 7वटा सप्तर्षि थिए। उरु, पुरु, शतद्युम्न आदि चाक्षुष मनुका पुत्रहरू उत्तराधिकारी राजाहरू थिए। अचेल चलेको मन्वन्तर वैवस्वत मन्वन्तर हो। अहिलेको चाहिँ हाम्रो वैवस्वत मन्वन्तर हो। हालका देवताहरूमा आदित्य, वसु, रुद्र, साध्य, विश्वे, मरुत, अश्विनी कुमार आदि छन् र आदित्य 12वटा छन्, वसु 8वटा छन्, रुद्र 11वटा छन्, साध्य 12वटा छन्, विश्वे 13वटा छन्, मरुत 7वटा छन्, अश्विनी कुमार 2टा छन्। पहिला 3वटा वर्गमा अग्नि र प्रजापति समेत मिलाएर जम्मा 33 थरी देवता छन् भन्ने वैदिक सिद्धान्त छ। यिनैका भेद प्रभेदबाट 33 कोटी देवता मानिएका छन्। देवताका राजा पुरन्दर इन्द्र हुन्। वशिष्ठ, कश्यप, अत्रि, जमदग्नि, गौतम, विश्वामित्र, भरद्वाज यिनीहरू सप्तऋषि छन्। इक्ष्वाकु, नग, धृष्ट, शर्याति, नरिषन्त, नभाग, अरिष्ट, करुषु, पृषघ्न नाउँका 9वटा मनुका छोरा थिए। यिनैलाई र यिनकै वंशलाई यस लोकको रेखदेख र पालन पोषण गर्ने अधिकार मनुले दिएका छन्। यिनीहरूले आफ्नो अधिकार रक्षा गर्न नसकेको खण्डमा अरूहरूको आधिपत्य हुन्छ र संसारमा यिनीहरूको आधिपत्य प्राकृतिको आदिकालदेखि नै चलेको हो। संसारको शुभ स्थिति विष्णुको सत्वमयी शक्तिको आधारमा छ, अर्थात् सत्वमयी विष्णु माया देवी नै विश्व स्थितिकी अधिष्ठात्री देवी हुन्। प्रत्येक मन्वन्तरमा एक न एक रूपमा विश्व स्थिति सुचारू पार्न विष्णु शक्तिको प्रादुर्भाव हुन्छ। स्वयम्भू मनुका पालामा विश्वको स्थिति मिलाउन विष्णु शक्तिको अंशबाट आकुतिका गर्भदेखि जन्मेर यज्ञ पुरुष मानदेव भन्ने नाउँले प्रसिद्ध हुनुभएको थियो। स्वारोचिष मनुका पालामा उनै मानवदेव श्री अजित तुषितदेव नामकद्वारा प्रसिद्ध हुनुहुन्थ्यो। तुषित देवता देवगणका साथ तुषिता देवीका गर्भबाट पैदा हुनुभएको थियो। उनै तुषितदेव उत्तम मनुका पालामा सत्यगण देवताका साथ सत्यादेवीको कोखबाट जन्मनुभयो र त्यसबेला उहाँको नाउँ सत्य भनेर प्रसिद्ध थियो। तामस मन्वन्तरमा उनै भगवान हरि नामक देवगणका साथ हरिया देवीमा जन्मेर हरि नाउँले प्रसिद्ध हुनुभयो। अनि रैवत मन्वन्तरमा तत्कालीन रेवत देवगणका साथ सम्भूति देवीका कोखबाट पैदा हुनुभयो। उनी हरि यसपाला मानस नाउँबाट प्रख्यात हुनुभयो। अब छैटौँ मनु चाक्षुषका पालामा उनै मानसदेव वैकुण्ठ नामक देवताहरूका साथ विकुण्ठा देवीका गर्भबाट जन्मिनुभयो। तसर्थ उहाँको नाम समेत वैकुण्ठ भन्ने रह्यो। यति कुरा बितेका मन्वन्तरको हो। अब यस वर्तमान मन्वन्तरमा अर्थात् वैवस्वत मनुका पालामा भगवान कश्यपजीद्वारा अदितिका कोखबाट आदित्यादि देवगणका साथ वामन रूपमा उत्पन्न हुनुभयो। नाउँ पनि वामन नै भनिरह्यो, जुन भगवानले तिनै पाइलामा यी तिनै भुवनको साम्राज्य असुरबाट आफ्ना कब्जामा गराई निष्कण्टक बनाई पुरन्दर नामक तत्कालीन इन्द्रलाई दिनुभयो। हालका वैवस्वत मनु हुन् भन्ने कुरा भनिसके। अब यिनका शेषपछि सावर्णी मनुको पालो आउँछ। यो सावर्णी मनु पहिले स्वारोचिष मनुका पालामा चैत्र वंशमा पैदा भएका सुरत नामका राजा थिए। शत्रुका कब्जामा परेको राजकाज छाडी भागी जङ्गलमा पुगेर सुमेधा ऋषिका सदुपदेशद्वारा श्री भगवती महाशक्तिको आराधना गरेर उनीहरूको कृपाद्वारा त्यस जन्मको राज्य र भविष्यको मन्वन्तर पद पनि वर प्रदानमा पाएका थिए। उनी सुरत सूर्यका छोरा भएर सावर्णी नामले कलेर आठौँ मनु हुनेछन्। यी सावर्णीका पालामा सुतप, अमिताभ मुख्य नाउँका देवता हुनेछन्। एक एकमा 20-20वटा देवताको वर्ग रहनेछ। त्यसबेला दीप्तिमान, गालव, राम, कृप, अश्वत्थामा, व्यास, ऋष्यशृङ्ग यी सप्तर्षि हुनेछन्। हाल त्रैलोक्य बामनलाई दान गरेर पातालमा बसेका उनै विरोचनका छोरा बलि भगवानका कृपाले इन्द्र हुनेछन्। विरजा, उर्वरिवान, निर्मोक आदि तत्कालीन मनुपुत्र हुनेछन्। तिनीहरू नै भूमण्डलका सम्राट पनि हुनेछन्। नौ मनु दक्ष सावर्णी हुनेछन्। एक एक गणमा 12-12वटा देवता भएका पार, मरीचिगर्भ, सुधर्मा नामका तीन थरीका देवता हुनेछन्। ती देवताका राजा इन्द्र अद्भुत नाउँका हुनेछन्। सवन, द्युतिमान, भव्य, वसु, मेधातिथि, ज्योतिष्मान, सत्य नाउँका सप्तर्षि हुनेछन्। धृतकेतु, दीप्तिकेतु, पञ्चहस्त, निरामय, प्रतिसर्व आदि मनुपुत्र हुनेछन्। यिनीहरू नै मानव राज्यका अधिकारी हुनेछन्। दशम मनु ब्रह्मसावणी हुनेछन्। सय सय देवता भएका सुदामा, विशुद्ध नाउँका दुई थरी देवता हुनेछन्। तिनीहरूका राजा इन्द्रशान्ति भन्ने हुनेछन्। हविष्मान, सुकृत, सत्य, तपोमूर्ति, नाभाग, अतिमौजा, सत्यकेतु भन्ने सातवटा ऋषिहरू त्यस बेलाका सप्तऋषि हुनेछन्। सुक्षेत्र, उत्तमौजा, भूरिसेन आदि 10वटा मनुपुत्र पृथ्वीको रक्षा गर्ने काममा नियुक्त हुनेछन्। 11औं मनुको नाम धर्मसावणी भन्ने हुनेछ। एक एक गणमा 30-30 देवता भएका विहङ्गम, कामगम, निर्वाणरति नाउँका देवगण हुनेछन्। निश्वर, अग्नितेजा, वपुष्मान, घृणी, आरुणी, हविष्मान, अनघ नाम भएका सप्तर्षि हुनेछन्। ती धर्मसावणीका छोरा अर्थात् मनुपुत्र मानव राज्यकारी सर्वत्रम सुधर्मा, देवानिका आदि नाम भएका हुनेछन्। त्यसपछि 12औं मनु रुद्रसावणी नाउँका हुनेछन्। तिनका पालामा ऋतुधामा भन्ने स्वर्गका राजा इन्द्र हुनेछन्। हरित, रोहित, सुमनस, सुकर्म, सुराप नाउँ भएका पाँच थरी देवता हुनेछन्। तपस्वी, सुतपा, तपोमूर्ति, तपोरति, तपोधृति, तपोद्युति, तपोधन नाम भएका सप्तर्षि हुनेछन्। देववान, उपदेव, देवश्रेष्ठ आदि मनुपुत्र तत्कालीन सम्राट हुनेछन्। 13औं मनु रुचि नामक हुनेछन्। ती रुचि मनुका पालामा एक बथानमा 33 33 देवता भएका सुमात्रा, सुकर्मा, सुधर्मा नामका तीन थरी देवता प्रमुख हुनेछन्। दिवसपति भन्ने स्वर्गका इन्द्र हुनेछन्। निर्मोह, तद्दर्शी, निष्प्रकम्प, निरुसुक, धृतिमान, अव्यय, सुतप भन्ने सप्तर्षि हुनेछन्। चित्रसेन, विचित्र आदि मनुपुत्रहरू त्यस बेला मानव राज्यका अधिकारी हुनेछन्। 14औं मनुको नाम भौम हो। भौमका पालामा स्वर्गेन्द्र सूची नाउँले प्रसिद्ध होलान्। चाक्षुष, पवित्र, कनिष्ठ, भ्राजिक, वाचावृद्ध नाउँका पाँच देवगण हुनेछन्। अग्निबाहु, सूची, शुक्र, मगध, अग्निद्र, युक्त, जित भन्ने सप्तर्षि हुनेछन्। उरु, गम्भीर आदि मनुपुत्र पृथ्वीको पालन गर्ने सुयोग्य शासक सम्राट हुनेछन्। प्रत्येक चतुर्युगका अन्त्यमा वेदहरूको लोप हुनेछ। लोप भएका वेदहरूको उद्धार गर्न त्यस बेलाकै सप्तर्षिहरू भूलोकमा अवतार लिन्छन्। लोप भएका वेदहरूको उद्धार गर्छन्। प्रत्येक चतुर्युगका आरम्भमा अर्थात् हरेक सत्ययुगको प्रारम्भमा स्मृतिशास्त्र निर्माण गर्न मनुको अवतार हुन्छ। जुन मन्वन्तरमा जो देवता छन् त्यसै मन्वन्तरमा तिनै देवताहरू यज्ञभोजी हुन्छन्। उनै मनुपुत्रहरू भुमण्डलमा राजा हुन्छन्। मनु, इन्द्र, देवता, सप्तर्षि राजाहरूको आफ्ना पालामा सिवाय अर्काका पालामा भोग हुँदैन, अर्थात् मन्वन्तरै पछि सबै फेरिन्छन्। यसरी 14 मन्वन्तर फेरिँदा 1000 दिव्य हजार वर्ष बितिसक्छन्। यो दिव्य हजार वर्ष एक कल्प हुन्छ। त्यही ब्रह्माजीको दिन हो। रातपछि ब्रह्मा आनन्दसाथ सुत्दछन्। दिन र रातको प्रमाण समानै हुन्छ। अर्थात् दिव्य 1000 सहस्र वर्षमा जति समय थियो उति समय ब्रह्माजीको रात्रिमा पनि हुन्छ। रात्रि बितेपछि बिउजेर फेरि सृष्टि गर्ने काम जस्तो पहिले थियो उस्तो नयाँ सृष्टिमा पनि हुन्छ। सृष्टिकर्ता भगवान रजोमूर्ति हुनुहुन्छ। मनु, राजा, सप्तर्षि, देवता, इन्द्र यी सबै जगतको स्थिति पालना गर्ने भगवानका अंश हुन्। अर्थात् जगतको रक्षा सत्वगुणी भगवानबाट हुन्छ। सत्य, त्रेता, द्वापर, कली यी चारै युगमा स्थितिको मर्यादा पालन गर्नलाई पहिले सत्ययुगमा कपिल आदि ज्ञानीको रूपमा अवतार लिएर ज्ञानको विस्तार गर्नुहुन्छ अनि त्रेतायुगमा चक्रवर्ती राजाको रूपमा अवतार लिएर दुष्टहरूको दमन गर्दै त्रैलोक्यको रक्षा गर्नुहुन्छ। द्वापर युगमा उनी भगवान व्यास रूपमा भुवनमा आई एकै वेदलाई चार भाग लगाई त्यसमा सयौं शाखा छुट्याएर लोकको स्थिति सुरक्षित राख्नुहुन्छ। कलियुगमा कलिका प्रभावले दुराचारी, उन्मार्गामी, उच्छृङ्खल जनतालाई सदाचारी, सन्मार्गामी, सुशृङ्खल पार्न भगवान फेरि कल्की अवतार लिएर आउनुहुन्छ। यसै गरी युगीपछि भगवानका सात्विक रूपद्वारा जगतको स्थितिको रेखदेख हुन्छ। अनि जब जगत संहार गर्नुपर्ने मौका पर्छ त्यस बेला भगवानको तामस स्वरूप अनन्तद्वारा जगतको संहार गर्ने काम हुन्छ। अर्थात् प्रलयका निमित्त तामसी रूप शेष अनन्त रूप दिनुहुन्छ। संसारमा ज्ञानको सत्य स्वरूप प्रकट गर्ने वेद हो। त्यो वेद दुरूह र दुर्बोध हुनाले साराका सारा अभ्यास गरेर कलियुगका आचारका अनभ्यस्त बुद्धिका मन्द आयुका छोटा संस्कार कर्मका अपरिचितहरूलाई लाभ उठाउन कठिन हुनाले सो नहोस् भनेर कलिका पहिला द्वापरैमा व्यासजीले वेद विभाग गरेर साना साना भागमा छुट्याइदिनुहुन्छ। त्यसरी वेद छुट्याउनेलाई वेदव्यास भन्छन्। यस कल्पमा आज तक 28 व्यास भइसके। तिनीहरूको नाम भलि यो हो: स्वयम्भू, प्रजापति, उशना, बृहस्पति, सूर्य, मृत्यु, इन्द्र, वशिष्ठ, सारस्वत, त्रिधामा, त्रिशिख, भरद्वाज, अन्तरिक्ष, वर्णी, त्रयारुणी, धनञ्जय, कृतुञ्जय, जय, भारद्वाज, गौतम, हर्यात्मा, वाजश्रवाह, तृणबन्धु, त्रक्ष, वाल्मीकि, शक्ति, पराशर, जातुकर्ण, कृष्णद्वैपायन, व्यास। यति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारगस्ति संवादे श्री स्वस्थानी परमेश्वर्यां व्रतकथायां प्रतिकल्प मन्वन्तरादि वर्णन नाम चतुर्थोऽध्याय। श्री स्वस्थानी माताको जय। दर्शकवृन्द, अब कथाको अन्तमा फेरि यहाँहरूले पुष्पाञ्जली लिनुहोला, मातालाई सम्झिनुहोला। ओम उपनयत मङ्गलम सकल जगन मङ्गलाय श्रीमान दिनकर किरण निबोधित नमनली नदल निवीक्षण कृष्ण काली वर्षतु पर्जन्य पृथ्वी सशालिनी देशोहम क्षोभरहितो ब्राह्मण सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निधना सदना सन्तु जीवन्तु सदां शतं। तत्र गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतद्वार कथा प्रसङ्ग। या कुन्दिन्दु चारहार्दबला या श्रुवस्थापिता या वीणा वर्तन वनितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर पृथ्वी देवै सदा वन्दिता सामां पातु सरस्वती भगवती निशेष जाड्यापा। कायेन वाचा मनसिन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणाय इति समर्पयेत्। मन्त्रपुष्पाञ्जलि समर्पयामि। श्री स्वस्थानी जगदीश्वर्यै नमो नमः। दर्शकवृन्द, आज चौथो अध्याय यहाँ समक्ष पेश गरेँ। भोलि पाँचौँ अध्याय लिएर उपस्थित हुने नै छु। यहाँहरूको दिन शोभित होस्, यहाँहरूको जय कल्याण होस्, दुःख पीर चिन्ता कहिले नपरोस्।